नमस्कार सबैजनालाई। आज हामी चाहिँ सधैँ वन जङ्गल धेरै घुम्यो, समुद्रहरू। आज चाहिँ हामी सिटी चाहिँ घुम्ने। अब यो एउटा बस आउँछ सिटी घुमाउने बस, त्यसमा चढेर आज चाहिँ सिटीको मात्रै भिडियो हुनेछ है। आज हाम्रो चाहिँ सिटीको भिडियो गरेको छैन अहिलेसम्म। अब आज चाहिँ पुरै सिटीको मात्रै आज हाम्रो भिडियो चाहिँ। ल हेरिदिनु होला तपाईँहरूले, राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। हामी जाने बस पनि आयो, यसमै हो जाने है। अब यसमा माथिको तलामा बस्ने भनेको सिट छै छैन, माथि हो बस्ने, सिट छै छैन, हेरौँ अब त्यो पनि है त। ल अब चाहिँ हिँड्ने है हामी, माथिको तलामा बसियो। यहाँ छ खाली खाली नै रहेछ ल, यो झोलामा होला। अब खाली खाली छ पछाडि है।
खालि मसित।
ल बस पनि हिँड्यो हाम्रो। अब
यो अस्ति हामीले टिकाएको बाजे।
यो
यो
यस्तो छ, यो ओपन बस है। हामी माथि सेकेन्ड तल्लामा। यो ठुलो बोर्ड देख्छ अरे। यसको आयु नै 750 वर्ष अरे।
त्यो भनेछ।
यो चाहिँ हामीलाई भन्छ, यसले चाहिँ कानमा हेडफोन लगाएपछि भन्छ कहाँ कहाँ के हो भनेर, त्यसले जे भन्छ त्यही भन्ने। यहाँबाट चाहिँ सिटी देख्छ मजासँग। यो चाहिँ हजारौँ सालबाट चाहिँ यो चाहिँ धेरै साल भयो यो। यो चाहिँ बसभरि है, बसभरि यहाँ माथिबाट यहाँबाट नै देख्ने सिनाहरू। हामी गाडीले गएको छ, सिटीतिर गएकै छैन।
यो पानी
यता
धेरै रहेछ त अस्ति त।
यो बच्चाहरू खेल्ने ठाउँ बनाइदिएछ यसरी। अझै पनि हामी यो पार्कभित्रै छ। यहाँबाट राम्रो भ्यू देख्छ। चाहिँ बाहिर देखिएला बल्ल पार्किङ भनेर यस्तो छ। यो रुख चाहिँ सबै यो पहिला लडाइँमा मरेको मान्छेहरूको नाममा राखेको, नाम लेख्दै राखिदिएको रहेछ सबै। अब चाहिँ बाटो छोड्यो पार्क, अब सिटीतिर। यो खेल्ने ठाउँ रहेछ नि त। घुमायो अब बसको सफर आज चाहिँ हाम्रो खाली छ, बस खाली।
मुनि छ होला।
मुनि पनि ठिकै होला।
त्यो ट्रफी लगाउने हिँड्दो रहेछ त कस्तो।
यस्तै हो सिटी घुम्ने। अहिले भिडियो खिच भनेर लल गरेछ, थाहा छ अनि यस्तो छ। अब थाहा छ मेरो नि भिडियो खिच भिडियो खिच भन्दैछ तलबाट, जाँड लाएर होला नि। यो माथि ठुलो छ। यस्तै हो यहाँको सिटी।
आफ्नो सुन्ने घर।
मान्छेहरू हिँड्दैछ यहाँ कति।
पानी पर्यो।
माथि कति अर्को है घर।
अर्को छ यसरी।
बादल भएर बादलले गर्दा बराबर देखिन्छ है।
त्यही भएर बादलले त्यो घर पनि हिँडे जस्तो देखिन्छ। सिटीमा भिडभाड छ, यस्तो भिडभाडहरू छ, उतातिर भिडभाड हो, सिटीमा भिडभाड छ। मेन तल छ, भिडभाडहरू यस्तै हो।
मम्मी यो
हामी ट्रेन चढेको यतै होइन, ट्रेन चढाउन आएको यतै होइन, मेला आएको कि
यस्तो नगर्नु, यस्तो छ।
यहाँसम्म आएको थियो हाम्रो कुन
ए अल्पो अल्पो घरहरू छ। यो चाहिँ सिटी एरिया हो, मान्छेहरू भिडभाड यस्तै छ, बसहरू, गार्डन। मौसम पनि पानी पर्ला जस्तो भएछ, पानी थप्ला थुप्लो परेछ। हामी कहाँ यहाँ झर्ने कि अर्को उसमा झरेर हेर्ने? यो अर्को छ यस्तो। अहिले हामी चाहिँ यो पर्थ सिटी घुम्दैछ, पर्थमा हो यो मेन सिटीमा बसमा चाहिँ यो घुम्दैछ। यो घुमाउने बस हो यो। अब जहाँ जहाँ घुम्ने ठाउँहरू छ सिटीतिर, बाहिर एरिया जताततै घुमाउँछ। हामी चाहिँ माथिल्लो तलामा बसेर माथि पनि राम्रो देख्छ भनेर माथि बसेको, पानी आउन लाग्यो, पानी चाहिँ आउने पक्का पक्की भइसक्नु लाग्यो है। यो सिटीमा नि रुखै रुख छ जताततै, रुख नभएको ठाउँै छैन। र यस्तो छ, पुरा घुम्दैछ। आजको सिन भनेको हाम्रो चाहिँ यही हो, अब सिटीहरू हेर्ने घुम्ने।
त्यहाँ सिडनीमा काम गर्ने यस्तै भएछ नि, ठुल्ठुलो ठुलो बिल्डिङ भयो। सिडनीमा काम गर्ने श्रीलङ्काको कम्पनी।
यहाँ झर्ने हो।
यस्तो यस्तो छ यो सिटीको।
तल
यो टावर चढ्ने हो? ए यो टावर पो हो, टावर आयो। टिकट होला नि अनि
ठिकै छ तर पाउनुपर्छ हामी।
फ्रीमा भएको।
हो, यस्तो के चढ्ने हो टाउको।
चढ्न पाउँछ नि यो
टावरको यो घर यस्तो छ।
यहाँ चढ्ने
क्या
कुन ठाउँ घुम्ने?
म त यही चढ्नु भनेको थिएँ।
कता कता रोक्छ नि अब फोटोहरू सिटीतिर।
एक घन्टा आउनुपर्छ
योहरू सकिएर बस्नु त
यो पनि पर्थको पपुलर ठाउँ हो। यो चाहिँ, यो पनि एकदम घुम्ने ठाउँ यहाँको। यस्तै यस्तै हो, साह्रै ठुलो छैन सिटी, हेर्दा रमाइलो छ। हामी चाहिँ अब भुइँमा झरेको छैन, भुइँमा झर्दा त रमाइलो होला, बसेपछि माथि माथि पनि घुम्ने
जर्नी के भन्नु न तपाईँ
त्यही हो। ल
के छ विचार?
ल अब हामी चाहिँ यहाँ झर्न लाग्यो। यो एकछिन झरेर एक घन्टा यहाँ हेरेर फेरि यस्तै बसहरू आउँछ, अर्को बस आउँछ, अर्को बसमा फेरि जाने हामी। ल हामी यहाँ झरियो, अब झरेर एकछिन चाहिँ हेरिन्छ यसो यो पार्कहरू हेरेर फेरि एक घन्टापछि जाने त होला।
आएर त्यो समुद्र
म एक घन्टा
त्यही हो, समुद्र समुद्र त्यस्तै त हो। यहाँ यस्तो छ यो टावरमा, यो माथि टावरको हो यो हेर्ने ठाउँ। दुईजना हेरिरहेको हाम्रो। हामी चाहिँ बस पार्कमा झरेर, बसमा झरेर अब एक घन्टा पछि आउँछ बस, त्यही भएर हामीले चाहिँ यताको यसो फोटोहरू खिच्ने भिडियोहरू गर्ने भनेर झरेको। ठिकै छ यहाँ।
यस्तो छ, यो फुलहरू छ कति राम्रो, फुलहरू सबै माथि माथि यस्तो राम्रो छ गरेछ है सबै माथि फुलहरू छ। मौसमले नि साथ दिएला जस्तो लागेन, हावा चल्यो यस्तो। अब यहाँ घाम तापेर बस्ने भन्छ एकछिन, अब बस कुर्नु पर्ने भने बस फुत्किहाल्यो। अब सबै फुलहरू सबै यस्तै फुलहरू फुल्नु हो, मान्छे फुत्दै हिँडेछ घाम तापेर बस्नु। हामी यहाँ बस्दा बस्दा परेवा पनि आयो एउटा सँगै, कति राम्रो छ यसको कलर चाहिँ, यो घाँटीमा चाहिँ यसको कति राम्रो कलर छ। यहाँ पनि यो चाहिँ ठिक होला, चढ्नु पर्ने रहेछ। सबै यहाँ माछा मार्न पाइँदो रहेछ माछाहरू। यो चाहिँ पार्टी गर्ने ठाउँ है, यो भित्र सिपमा पार्टी गर्नु छ भने यसमा आएर पार्टी गर्ने हो। अनि यो चाहिँ घुमाउँछ यस्तो माथि समुद्र बिचमा गएर पार्टी गर्ने यसमा। अनि हेर्नु त्यसमा चढ्ने हो, त्यसमा पनि चढ्न पाइयो, चढेर जान पाइँदो रहेछ नि। कति हिँड्नु सिपमा नि। यहाँबाट नि यस्तो छ भ्यू, यहाँबाट हेर्दाखेरि चाहिँ यो घरहरू हेर्दाखेरि चाहिँ राम्रो छ यस्तरी सबै यो साइडभरि। यहाँ आएर चाहिँ यो बिचमा एउटा ताल छ, अनि प्लस यतातिर होटलहरू, बार, होटल बार छ। हामी चाहिँ एक राउन्ड यसरी मार्ने भन्ने छ, हेरौँ बाटो सही छैन। यो चाहिँ पारी जानलाई पुल रहेछ यो, हामीले अब पारी जाने छ। हेरौँ माथि गएपछि कस्तो छ। पानी रेल हो कि यो, कि पानी बस हो, बस हो कि रेल हो खै अब थाहा नभएको कुरा है। यहाँ चाहिँ यस्तो राम्रो भ्यू छ ल। यहाँ यति राम्रो फुलहरू छ, यो फुलको पनि बस लालीगुराँस जस्तै देख्छ है हेर्दाखेरि त, होइन लालीगुराँस चाहिँ। ल हामी यो पुल पनि अब तर्न लाग्यो। यहाँ चाहिँ यसरी चाहिँ यो राम्रो छ। यहाँ पनि पारी गएर एक राउन्ड मारेर अब हामी बस चढेर फेरि त्यही बस चढेर चाहिँ गइन्छ है, अर्को आउँछ त्यस्तै सेम। यहाँ आएर चाहिँ यस्तो रहेछ। यो चाहिँ फेरि यहाँबाट झरियो यो वारी पुलभरि। यहाँ पनि तालहरू सानो सानो पानी जमाएर ताल भन्ने के भन्ने यस्तो बनाएको छ। माथिपट्टि पनि छ बाटो हिँड्ने, र यहाँपट्टि हेर्दा अलि राम्रो देख्ने भएर चाहिँ यस्तो छ है। यहाँ होटलहरू छ, यहाँको दृश्य यस्तो छ, पानी छ यस्तो। यो साइडभरि हेर्दा चाहिँ यस्तो छ है, यताको साइडभरि, अहिले उताको साइडभरि हो, अहिले यताको साइडभरि गर्दा यस्तो छ। फेरि यहाँ आएपछि यो पार्किङ यहाँ बनाउँदै रहेछ, अझै कलर गर्दै रहेछ, यसमा अझै कलर गर्दै रहेछ। यहाँ फोटो खिच्न लाग्छ, कलर गर्दैछ। यति राम्रो छ, पेन्ट गरिराखेको छ है, यो भर्खरै बनाउँदैछ, फेरि नयाँ पेन्ट गरेको होला सायद, पेन्टिङ गर्दैछ, कलर लाउँदैछ, नयाँ होला सायद। उताको साइड यता कुना चाहिँ यहाँ पनि होटल रहेछ फेरि। अब फेरि अब यहाँभरि हामी अर्को एरिया जान्छ, अनि त्यसपछि फेरि कता हुन्छ है। फुल कति राम्रो छ है, राम्रो छ। यहाँभरि नि हिँड्ने हो हामी। यहाँ चाहिँ छत रहेछ, आधा चाहिँ छत रहेछ, आधा चाहिँ छैन। अब लाग्यो यहाँ सिटीभरि नै अर्कोतिर।
यता
यता
छोड्यो होइन।
बजार एरिया हो, दुइटै छ बजारमा। बोट चाहिँ कति राखेको यो बजारभित्र पनि यस्तै यस्तै हान्छ कि यस्तो यहीँ आएर हाम्रा जस्तो छ बुटहरू सब। यहाँ घडी रहेछ, हाम्रो नेपालको घन्टाघर जस्तो। यहाँ चाहिँ सिटी एरिया है। अघि चाहिँ उता बाटो गएको थियो, अहिले यो बाटो आएको छ कि। अहिले अघि उता साइडपट्टि गएको थियो, अहिले यो साइडपट्टि आयो। र बस चाहिँ खाली खाली छ, पछाडि 5-7 जना छ, अगाडि 2-3 जना छ, यस्तै छ यहाँ बस। यस्तो छ। अब हामी चाहिँ क्यासिनोमा आयो। अहिले चाहिँ क्यासिनोमा गेम खेल्न पनि क्यासिनोमा पसल रहेछ कि पैसा फाल्नु भनेर। ए हावा चलेर के भयो। यो चाहिँ पैसा कमाउने र पैसा फाल्ने ठाउँ है क्यासिनो। यहाँ पर्थको क्यासिनो है। पैसा कमाउने कि फाल्ने हो यहाँ। ठुलो रहेछ, हरेक गेमहरू हुन्छ यहाँ। यहाँ पनि आयो, गेमहरू सबै हुन्छ यहाँ। जुवा खेल्ने ठाउँ यो सब, यो एरिया पुरा जुवा खेल्ने ठाउँ। यतातिर यता जुवा खेल्ने ठाउँ है। उहाँहरू यहाँ। हामी त्यता जाँदैछ यो साइड।
घरहरू। यस्तै छ हजुर सिटी। अब हामीले चाहिँ तल झर्नु पाएन, बसेपछि हल्का फुल्का खिचेको। अब यस्तै हो। यता ठुलो छ। ल है हजुर, अब हाम्रो चाहिँ यो सिटी घुमाइ पनि सिद्धियो। यो बसले चक्कर लगायो, अब सिद्धियो। अब हाम्रो यो अस्ट्रेलियाको यो लास्ट भिडियो मेरो चाहिँ अब चाहिँ यति नै हो। ल बाई बाई।